भारत भ्रमणको बेला समकक्षी सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसितको भेट छलफलपछि चाहिँ हाम्रो India Nepal joint vision statement on power sector cooperation भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। यसबाट अब हाम्रो वर्षायाममा उत्पादित जो जलविद्युत छ, नेपालले खपत गरेर आन्तरिक खपत पुरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र BBIN अन्तर्गत चाहिँ अब हामी अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। यो मलाई लाग्छ हाम्रो उत्पादनकर्ता र सरकार दुवैका निम्ति चाहिँ खुसीको कुरा हो। लामो समयदेखि हाम्रो PPA रोकिएछ, करिब 3 वर्षदेखि बजारको सुनिश्चितता नहुँदासम्म हामी PPA गरेर अनि विद्युत बिक्री नहुने गरेर चाहिँ PPA गर्न सक्ने थिएनौँ। त्यसैले अब यसले चाहिँ उत्पादनको ढोका पनि अब खुल्दैको छ र देशको एउटा आर्थिक विकासमा र असन्तुलित जो एउटा हाम्रो व्यापार घाटा छ त्यसलाई कम गर्न पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई विश्वास छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
कारणले ROR को PPA चाहिँ स्टप थियो। दुईटा, एउटा कोटा सकिया थियो हाम्रो प्रस्तावित पुरानो नीतिले, दोस्रो कुरा चाहिँ फेरि हामीसित बजार थिएन। 75 सालदेखि रोकिएको, यो मैले मन्त्रालयमा आउनुभन्दा पहिले नै रोकेको कुरा थियो। कसरी सकिन्छ भनेर हामी एकदमै खोजी गरेका थियौँ, एउटा आन्तरिक खपत कसरी बढाउन सकिन्छ। त्यसैले हामीले विद्युतको महसुल घटायौँ। यो घरायसी प्रयोजन र कृषि सिँचाइमा प्रयोग गरियोस् भनेर हामीले रेट घटायौँ र मङ्सिर 1 गतेबाट त्यो लागू भएको छ र यो अहिले बढेको छ, यो डोमेस्टिक कन्जप्सन बढेको छ। दोस्रो चाहिँ इन्डस्ट्रीमा पनि बढेको छ। डिमान्ड अनुसार हामीले दिने भनेर कलेक्सन गरेर मेरो महानिर्देशकज्यूले भने जस्तै त्यो चाहिँ धन्नै 400 चाहिँ हाम्रो उसमा गत सालको बर्खाभन्दा अहिले बढ्छ, हामी दिन सक्छौँ आगामी बर्खादेखिबाट। त्यसैले यो डोमेस्टिक बढेको छ। राष्ट्रिय मार्केटमा चाहिँ युक्रेन रुस प्रकरणले पेट्रोलियम पदार्थको त्यससित सम्बन्धित जस्तो LP gas लगायतको मूल्य बेसरी बढेको छ। आज मैले आयल निगमको लिस्ट हेरेको थिएँ, ग्यासमा त 900 रुपियाँ अझै घाटा छ होइन, डिजेल पेट्रोलमा पनि 9 रुपियाँ 8 रुपियाँ आदि, मट्टीतेलमा मात्रै नाफा लिएर बिक्री गरेको रेट पढाएको थिएँ मैले। संसारका मान्छेलाई सायद विकल्प छैन होला। अर्कोतिर COP26 भयो, जलवायु परिवर्तनको मुद्दा ठुलो मुद्दा छ, त्यसले पनि एउटा रिन्युएबल इनर्जीतिर मान्छेलाई विश्व जान पर्ने छ। हामी भाग्यमान छौँ, हाइड्रो रिन्युएबल हो, हाइड्रो नभएका देशले हो सोलर आदि इत्यादि भन्नुपर्ने, हामीसित त्यो पनि छ। अब अहिले चाहिँ पेट्रोलियम पदार्थको मूल्यले सबैतिर प्रभाव त पारेको छ, संसारसित विकल्प छैन, हामीसित छ। त्यसैले अब घर भान्सामा LP ग्यासको ठाउँमा जब हामी विद्युतीय उपकरणको प्रयोगमा जान्छौँ, 40-50 अरब त हाम्रो त्यहाँबाट हामीले चाहिँ त्यसलाई विस्थापित गर्न सक्छौँ। मूल्य बढोस् कि नबढोस् अर्थ हुन्न, हामीले पहिलो प्रायोरिटी हाम्रो डोमेस्टिक कन्जप्सन हो। अनि ग्यास र इन्डक्सन बालेर खाना पकाउने हो भने 40% सस्तो चाहिँ विद्युत छ। ठिक त्यस्तै विद्युतीय यातायातको पनि त्यही कुरा छ। र यातायात अब खरिद भएकालाई के गर्ने भन्ने एउटा चुनौती थियो, सरकारले त्यसलाई पनि विद्युतीयमा रूपान्तरण गर्ने नीति पारित गरिसक्यो क्याबिनेटबाट। त्यसैले हामी त विकल्प भएका छौँ, विकल्प छ हामीसित र संसार भन्दा संसारले भएको समस्यामा हामी फरक छौँ। अरू चिज त हामी सक्दैनौँ, डलरको मूल्य बढेछ हामी सक्दैनौँ, सुनको मूल्य बढेको छ हामी कुनै विकल्प दिन सक्दैनौँ, तर पेट्रोलियम पदार्थको मूल्य बढेको विकल्प चाहिँ हामीसित हाम्रो जलविद्युत छ।